नेपालको इतिहासमा राजा ज्ञानेन्द्र यस्ता भाग्यमानी राजा हुन् जसले दुई दुईचोटि राजा बन्ने अवसर पाए। तर उनी अभाग्यमानी पनि उत्तिकै हुन्, किनभने उनले दुवैचोटि राजगद्दी गुमाउनु पर्यो। पहिलोचोटि उनलाई 2007 सालमा राजा बनाइएको थियो, 3 वर्षको उमेरमै। त्यो काकताली कसरी जुरेको थियो भने उनका हजुरबा राजा त्रिभुवन राणा शासन विरोधी अभियानका क्रममा राजदरबार छाडेर, नेपाल नै छाडेर दिल्लीमा शरण लिन गएका थिए। त्यस क्रममा राजपरिवारका अरू सबै सदस्यलाई साथमै उनले लगेका थिए। नाति ज्ञानेन्द्र भने यतै छुटे। राणाहरूले उनैलाई नयाँ राजा बनाइदिए। तर 7 सालको क्रान्ति सफल हुनासाथ नाति ज्ञानेन्द्रको गद्दी गुम्यो, हजुरबा त्रिभुवन नै फेरि नेपालका राजा बन्न पुगे। दोस्रोचोटि 2058 सालको राजदरबार हत्याकाण्डमा राजवंशजका सबैजना मारिएपछि बाँकी बचेका उत्तराधिकारी मध्येबाट अधिराजकुमार ज्ञानेन्द्र राजा बन्न पुगेका थिए। तर 7 सालमा चाहिँ उनले दोस्रोचोटि पनि राजगद्दी छाड्नु पर्यो। त्यसको निमित्त कारण बनेको थियो उनले 2061 साल माघ 19 गते सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिने गरी चालेको शाही कदम। नमस्कार, म सुधीर शर्मा। माघ 19 गतेको त्यो घटना भएको 20 वर्ष पुगेको छ, त्यसैले आज यो समीक्षाको विषय बनेको हो। माघ 19 गतेको घटनाले राजा ज्ञानेन्द्रलाई मात्र गद्दीच्युत गराएन, नेपालबाट राजतन्त्र नै अन्त्य हुने अवस्था पनि निम्त्यायो। तर त्यसै ताका मुलुकमा केही यस्ता घटनाहरू पनि भएका थिए जो थोरै मात्र यताउता भएको भए सायद नेपाली राजनीतिले अर्कै मोड लिन्थ्यो होला। जस्तो कि त्यसबेला राजा ज्ञानेन्द्र र सशस्त्र सङ्घर्ष गरिरहेका माओवादी नेता प्रचण्डबीच गोप्य सहमति हुनै लागेको थियो। त्यो भएको भए के हुन्थ्यो होला? अनि राजा ज्ञानेन्द्र र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाबीच सुरुबाटै तिक्तता नबढेको भए के नेपालमा गणतन्त्र आउँथ्यो होला? दिल्ली र दरबारबीच टकराव नभएको भए भारतले गिरिजाप्रसाद र प्रचण्डलाई राजा विरुद्ध मोर्चाबन्दी गर्न सघाउँथ्यो होला? नेपाली सेनाले अन्तिम अवस्थामा राजाको साथ नछोडेको भए के हुन्थ्यो होला? अनि राजा स्वयंले माघ 19 को कदम नचालेको भए राजनीति कता मोडिन्थ्यो होला? मैले यो भिडियोमा 2 दशक अघिका यिनै घटनाक्रमहरूलाई फर्केर हेरेको छु। यी घटनाहरू हुँदा जन्मेको पुस्ता अहिले 20 वर्षका लक्का जवान भइसकेका छन्। यो भिडियो खास गरी त्यही पुस्ताको निम्ति हो जसले राजा, जनयुद्ध, जनआन्दोलन जस्ता विषयहरूलाई इतिहासका पानामा मात्र पढ्न पाएका छन्। 2061 साल माघ 22 गते त्यो दिन धौलागिरी पहाडको ढोरपाटन वन्यजन्तु आरक्षमा राजा ज्ञानेन्द्र हेलिकप्टर चढेर जाने अनि रोल्पा रुकुमतिर भूमिगत रहेका प्रचण्ड पनि त्यहाँ पुग्ने, त्यसपछि दुईजना बसेर सत्ताको बाँडफाँड गर्ने योजना यस्तै थियो। यसमा राजाको खास बुझाइ के थियो थाहा भएन, तर कम्तीमा माओवादी नेतृत्वले यस्तै ठानेको थियो। यो त्यस बेलाको कुरा हो जुन बेला देशैभरि मारकाट, लडाइँ र झडपहरू भइरहेका थिए। माओवादीले जनयुद्धका नाममा सरकार विरुद्ध सशस्त्र गतिविधि गरिरहेको थियो। मुलुकको राजनीति मूलत तीनवटा ध्रुवमा बाँडिएको थियो। सत्ताको केन्द्रमा राजा थिए, अर्को ध्रुवमा काङ्ग्रेस एमाले जस्ता संसदीय राजनीतिक दलहरू थिए अनि तेस्रो पोलमा माओवादी थिए। उनीहरू कसैले एक अर्कालाई दबाउन सकिरहेका थिएनन्। तर तीनवटा मध्ये दुईटा शक्ति एकातिर उभिने बित्तिकै देशको शक्ति सन्तुलन स्वाट्टै बदलिने सम्भावना थियो। त्यहीँनिर प्रचण्डले राजा ज्ञानेन्द्रलाई भेट्न खोजेका थिए। उनले 2052 सालमा जनयुद्ध थालेपछि झन्डै 8 वर्ष भारतमै भूमिगत जीवन बिताएका थिए। तर भारतले जब उनका सहकर्मी नेताहरू मोहन वैद्य किरण, सीपी गजुरेल, मातृका यादव आदिलाई एकपछि अर्को गर्दै समात्न थाल्यो, त्यसबाट प्रचण्ड निकै तर्सिए अनि उनी 2061 असार महिनामा जनयुद्धको मुख्य आधार क्षेत्र मानिएको रोल्पा क्षेत्रमा फर्किए। त्यसैपछि हो प्रचण्डले मालिकसँगै वार्ता गर्ने भनेर राजासँग कुराकानी गर्न खोजेको। त्यसको तारतम्य मिलाउने कोसिस धेरैजनाले गर्दै थिए। राजाका छोरी ज्वाइँ राजबहादुर सिंह माओवादी नेता कृष्णबहादुर महरासँग सम्पर्कमा थिए। गुप्तचर विभागका प्रमुख देवीराम शर्मा पनि माओवादीहरूसँग वार्ताको सूत्रधार बनिरहेका थिए। त्यस्तै भूमिका सेनाका एकजना जर्नेलले पनि निर्वाह गरिरहेका थिए। त्यस क्रममा दरबारका दूतहरूले एउटा शर्त राखे, बाबुराम भट्टराईमाथि कारवाही हुनुपर्छ।
उनी माओवादीमा प्रचण्ड पछिका सबभन्दा वरिष्ठ नेता थिए। प्रचण्डले राजासँग मिल्ने शर्तमा आफ्नै सहकर्मीलाई भारत परस्तको आरोप लगाउँदै सबै पदहरूबाट हटाए। त्यसपछि बाबुराम भट्टराई आफ्नै छापमार समूहको बन्दी बनेर बस्नु पर्यो। यो 2061 साल माघ 18 गतेको कुरा थियो। भोलिपल्टै माघ 19 गते राजाले कु गरे। प्रचण्डहरूले रेडियोमा कान थापेर शाही सम्बोधन सुने। राजा ज्ञानेन्द्रले त उनीहरूलाई वार्तामा बोलाउनुको साटो उल्टो बाटो बिराएका अपराधी भन्दै हतियार बुझाएर मूल प्रवाहमा समाहित हुन आह्वान गरेका थिए। त्यसबाट माओवादीहरू निकै भड्किए। त्यसै पनि प्रचण्डको खुट्टा त्यसबेला दिल्ली र दरबार दुवैतिर थियो। राजाको कदमपछि उनले बाबुराम भट्टराईमाथि गरेको कारबाही फुकुवा गरे अनि दिल्ली र दलहरूसित सहकार्य गर्ने निचोडमा पुगे। नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहेकै बखत अधिराजकुमार ज्ञानेन्द्र दोस्रोचोटि राजा भएका थिए। तर उनीहरू दुईजना बीच कहिल्यै राम्रो सम्बन्ध रहेन। खासमा ज्ञानेन्द्र र गिरिजाप्रसाद बीच माओवादी मामिलाकै कारण सम्बन्ध बिग्रिएको थियो। गिरिजाप्रसाद माओवादी विरुद्ध सेना परिचालन गर्न चाहन्थे, तर दरबारले सधैँ रोक्थ्यो। यस्तो झमेला राजा वीरेन्द्रकै पालामा सुरु भएको थियो। ज्ञानेन्द्र राजा बनेपछि त्यो क्रम अरू बढ्यो। 2058 साल असार 28 गते माओवादीले रोल्पाको होलेरीबाट झन्डै 70 जना प्रहरीहरूलाई बन्दी बनाएर लगेपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले तत्कालै सेनाको एउटा कमान्डो टोलीलाई त्यहाँ कारबाही गर्न भनेर पठाए। तर त्यो टोलीले त्यहाँ कारबाही गरेन, माओवादी विरुद्ध कुनै एक्सन लिएन, उल्टो उनीहरूसँग एक ढङ्गको मेलमिलाप गरेर फर्कियो। त्यो सरासर प्रधानमन्त्रीको आदेशको अवज्ञा थियो। सेनाले त्यस्तो किन गरेको थियो भने दरबारले उसलाई त्यस्तै किसिमको निर्देशन दिएको थियो। त्यति बेला नेपाली सेना व्यावहारिक रूपमा राजदरबारकै खटनपटनमा चल्थ्यो। त्यो घटनालाई लिएर राजा ज्ञानेन्द्रसँग प्रधानमन्त्री कोइरालाको चर्काचर्की पर्यो। उनी राजीनामा बुझाएर दरबारबाट फर्किए। त्यही घटनापछि कोइराला बिस्तारै गणतन्त्रको लाइनतिर मोडिन पुगे। राजाले पनि उनलाई राजनीतिक रूपले सिद्ध्याउन सबै किसिमका उपायहरू लगाए। एउटा बिन्दुमा पुगेर कोइरालाको पार्टी नेपाली काङ्ग्रेस नै फुट्न पुग्यो। शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक नामको नयाँ दल बनाए। उनी कोइरालापछि प्रधानमन्त्री बनेका थिए। तर 2059 साल असोज 18 गते राजाले उनै देउवालाई पनि असक्षम भन्दै सत्ताच्युत गरे। त्यो राजाको पहिलो सफ्ट कु थियो। त्यसपछि उनले पालै पालो लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाए। त्यसपछि फेरि एउटा पोइन्टमा पुगेर शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा पुनर्बहाली गरे। देउवाले त्यसपछि गोर्खाली राजाबाट न्याय पाए भन्दै हर्ष बढाइ पनि गरे। उनको सरकारमा दोस्रो ठुलो दल नेकपा एमाले पनि सामेल भयो। राजाको प्रतिगमन आधा सचियो भन्दै सत्ता बाहिर रहनेमा गिरिजाप्रसाद कोइराला मात्र भए। तर राजाले 2061 माघ 19 गते अर्को कु गरिहाले। देउवालाई फेरि असक्षम भन्दै सत्ताबाट अपदस्थ गरे अनि आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गरे। त्यसपछि प्रधानमन्त्री लगायत थुप्रै नेताहरूलाई या त हिरासतमा राखियो या घरमै नजरबन्द गरियो। माघ 19 गतेको त्यो घटना हुँदा सबै फोन लाइनहरू काटिएका थिए। इन्टरनेट सिस्टम पुरै डाउन गरिएको थियो। केही दिनको निम्ति त काठमाडौँ बाहिरी सम्पर्कबाट लगभग वञ्चित झैँ भयो। पत्रपत्रिका, रेडियो र टेलिभिजनका अफिस अफिसमा सेनाका कर्नेल जर्नेलहरू पुगेका थिए। त्यसबेला सम्पादक माथिका सुपर सम्पादक उनीहरू नै भएका थिए। तिनले पास नगरुन्जेल कुनै पनि समाचार प्रेसमा जान या प्रसारण हुन पाउँदैन थियो। देशमा दलमाथि बन्देज र अभिव्यक्तिमाथि अङ्कुश लागेको अवस्था थियो। त्यसले गर्दा बिस्तारै प्रतिरोध पनि निम्तन थाल्यो। माघ 19 पछि काङ्ग्रेस एमाले लगायतका 7 दल पूर्ण रूपले सत्ताच्युत भएका थिए। विद्रोही माओवादी पार्टी पनि दरबारसँग कुनै सहमति नहुनेमा निश्चिन्त जस्तो भइसकेको थियो। त्यो अवस्थामा यी दुवै शक्तिहरू राजा विरुद्ध एक ठाउँमा उभिए। उनीहरूलाई मिलाउने उत्प्रेरकको भूमिका भारतले खेल्यो।
राजा ज्ञानेन्द्रलाई बिल्कुलै लागेको थिएन माओवादी र सात दल एक ठाउँमा उभिएर आफू विरुद्ध मोर्चाबन्दी गर्लान्। अझ उनीहरूलाई भारतले यसरी मिलाइदेला भन्ने त विश्वास नै लागेको थिएन। त्यहाँनिर उनको क्यालकुलेसन फेल खाएको जस्तो देखियो। त्यतिन्जेल भारतले टु पिलर पोलिसी अपनाउँदै आएको थियो। उसको घोषित नीति नै थियो संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र नेपालका दुईटा पिलरहरू हुन्, उनीहरू नै मिल्नुपर्छ। माओवादीलाई त उसले आधिकारिक बोलीमा आतङ्ककारी नै भन्ने गर्थ्यो। त्यसबाहेक राजा ज्ञानेन्द्रले भारतीय संस्थापनकै एउटा हिस्साबाट आड भरोसा पाइरहेका थिए। त्यो अवस्थामा दिल्लीले माओवादी र संसदीय पार्टीहरूलाई मिलाउनको निम्ति भित्रभित्रै भूमिका खेल्ला भनेर ज्ञानेन्द्रले सोच्नै सकेनन्। दिल्लीमा खासमा त्यसबेला दुईटा धार थिए। पुराना राजा रजौटा, राजनीतिक वर्गको एउटा हिस्सा, सैन्य संस्थापन आदि राजाको पक्षमा उभिए जस्तो देखिन्थ्यो। तर त्यहाँको कर्मचारी तन्त्र र सुरक्षा निकायहरू राजाको विपक्षमा थिए। त्यस बखत राजा विरोधी माहौल बनाउनमा भारतका विदेश सचिव श्यामशरण र भारतीय गुप्तचर संस्था रका प्रमुख हर्मिज थाराखनले प्रमुख भूमिका खेलेका थिए। उनीहरू दुवैजना नेपालस्थित भारतीय दूतावासमा काम गरिसकेका नेपाल विज्ञहरू थिए र भित्रभित्रै नेपालमा गणतन्त्र ल्याउने माहौल बनाउनको निम्ति सक्रिय भएका थिए। त्यो पृष्ठभूमिमा 2062 साल कार्तिक 26 र 27 गते ढाकामा भएको 13औं सार्क सम्मेलन पानी ढलो घटना जस्तो बन्न पुग्यो। त्यहाँ भारतले अफगानिस्तानलाई सार्कको नयाँ सदस्य बनाउने प्रस्ताव राखेको थियो। त्यसको बदलामा ज्ञानेन्द्रले चीनलाई पनि सार्कको सदस्यता दिनुपर्ने प्रति प्रस्ताव राखे। त्यसबेला उनले भारतलाई सन्तुलनमा राख्नको निम्ति चीनसित एक ढङ्गको हिमचिम बढाइरहेका थिए। चीन सार्कको सदस्य त हुन पाएन, तर उसलाई भारतको चाहना विपरीत सार्कको पर्यवेक्षक बनाइयो। नेपालले त्यसरी चीनलाई दक्षिण एसियाली सङ्गठनमा भित्र्याएकोमा भारतीय संस्थापन निकै रुष्ट भयो। त्यसको 15 दिन नबित्दै दिल्लीमा सात दल र माओवादी बीच राजा विरुद्ध 12 बुँदे समझदारी हुन पुग्यो। दिल्ली र दरबारबीच दूरी बढ्नुका अरू थुप्रै कारणहरू थिए। कतिपय मामिला त इतिहासकै अनिर्णित मुद्दाको रूपमा पनि आएका थिए। त्यो अवस्थामा ढाकाको एउटा घटना टर्निङ पोइन्ट जस्तो बन्न पुग्यो। राजाले सत्ता हातमा लिँदा सुरुमा जनताले विरोध गरेका थिएनन्। उनीहरूले सायद ठानेका थिए अब देशमा शान्ति आउँछ कि, किनकि त्यति बेला देशैभरि माओवादीको हिंसा र सेना प्रहरीको प्रतिहिंसा चलिरहेको थियो। दिनहुँ मान्छे मारिएको समाचार आउने गर्थ्यो। त्यस्तो अवस्थामा आम मानिसलाई राजाले केही गरिहाल्लान् कि, मुलुकमा शान्ति आइहाल्ला कि भन्ने भएको थियो। तर राजाले माओवादीसँग न वार्ता गर्न सके, न त सैनिक कारबाहीबाट उनीहरूलाई नियन्त्रणमा लिन सके। त्यो अवस्थामा राजाको शासनप्रति जनताको विश्वास बिस्तारै खण्डित हुँदै गयो। शाही सरकारको औचित्यमाथि नै प्रश्न उठ्न थाल्यो। एक हिसाबले जनतामा राजाको प्रभाव परम्परागत किसिमको मात्र थियो। त्यसको तुलनामा काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलहरूको सङ्गठित प्रभाव थियो। देशैभरि कार्यकर्ता र समर्थकहरू थिए। उनीहरू सबै बिस्तारै शाही सरकार विरुद्ध उद्वेलित भए। अझ माओवादी पनि त्यसमा जोडिएपछि त जनतामा झन आशा पलायो, बरु यो बाटोबाट उनीहरू मिलेपछि शान्ति आउँछ कि। हतियार उठाइरहेका माओवादी र संसदीय राजनीति गरिरहेका काङ्ग्रेस, एमाले लगायतका सात दलहरू एक ठाउँमा उभिनासाथ राजा राजनीतिक रूपले एक्लिन पुगे। त्यसैको जगमा 2062-63 सालको जनआन्दोलन सुरु भयो। लाखौँ जनता सडकमा ओर्लिए। त्यो आन्दोलन यति शक्तिशाली थियो कि काठमाडौँ उपत्यकामा सबैतिर कर्फ्यू लगाउँदा, गोली चलाउँदा समेत जनताको बेग थामिएन। अन्त्यमा यस्तो अवस्था आयो, सेनाले पनि राजाको साथ छाडिदियो। प्रधान सेनापति प्यारजङ थापाले दरबारमा गएर राजालाई परिस्थिति नियन्त्रण बाहिर जान लागेको र कुनै राजनीतिक कदम नचालेमा राजतन्त्रको भविष्य समेत जोखिममा पर्ने जानकारी दिए। एक ढङ्गले भन्ने हो भने हात उठाइदिए। अनि उनले सिएनएनलाई एक अन्तर्वार्ता दिँदै भने, शाही नेपाली सेना आफ्नै जनता विरुद्ध शक्ति प्रदर्शन गर्नमा विश्वास गर्दैन। राजतन्त्र र सेनाको साइनो सयौँ वर्ष पुरानो थियो। खासमा गोर्खाका शाह राजाहरूले नै यो सेना खडा गरेका थिए, तर अन्त्यमा त्यही सेनाले राजाको साथ छाडिदियो।
त्यसका केही कारणहरू थिए। खास गरी राजा ज्ञानेन्द्रले माघ 19 को कदम चालेपछि नेपाली सेनामाथि पुरै वैदेशिक नाकाबन्दी लागेको थियो। प्राय सबै मुलुकहरूले सहयोग रोकेका थिए। त्यस्तो अवस्थामा जनआन्दोलन दबाउन खोज्दा अप्ठ्यारो अरू बढ्ने पक्का पक्की थियो। त्यसमाथि भारत लगायतका मुलुकहरूबाट थप दमनमा नउत्रिनको निम्ति सेनामाथि दबावमूलक चेतावनी पनि आइरहेको थियो। र सबभन्दा मुख्य कुरा, नेपाली जनता नै यसरी सडकमा उत्रिएका थिए कि त्यसलाई दबाउन सम्भवै थिएन। जनता र सेना दुवैको साथ गुमेपछि राजा ज्ञानेन्द्रसँग केही बाँकी रहेन। उनले करिब 3 वर्षअघि विघटन गरिएको संसद पुनर्स्थापना गरिदिए। उनै गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाएर सत्ता हस्तान्तरण गरे। त्यही पुनर्स्थापित संसदले राजाको अधिकारलाई किस्ताबन्दीमा कटौती गर्दै लग्यो र अन्त्यमा उनलाई नै गद्दीच्युत गर्यो। संविधान सभाको निर्वाचनपछि मुलुक औपचारिक रूपले गणतन्त्रमा प्रवेश गर्यो। राजाले राजदरबार छाडेर निस्कनु पर्यो। यो शाहवंशीय राजतन्त्र अन्त्यको कथा मात्र थिएन। नेपालमा कम्तीमा 2-3 हजार वर्षदेखि रहँदै आएको राजतन्त्रीय व्यवस्थाकै समापन पनि थियो। के राजा ज्ञानेन्द्रको माघ 19 को कदमकै कारण मात्र नेपालबाट राजतन्त्र गएको हो त? त्यो खासमा एउटा निमित्त कारण मात्र थियो। राजतन्त्र लामो समयसम्म टिक्न नसक्ने वस्तुगत धरातल समाजमा लगभग बनिसकेको थियो। जनयुद्ध र जनआन्दोलन दुवैबाट त्यो अभिव्यक्त भइसकेको थियो। वास्तवमा 2058 सालको दरबार हत्याकाण्डले नै नेपालमा गणतन्त्रको बिउ रोपिसकेको थियो। प्राकृतिक ढङ्गले राजा हुन सक्ने सबैजना त्यहीँ मारिसकेका थिए। अनि समाजमा मध्यम वर्गको उदय जसरी हुँदै थियो, मुलुक जसरी आधुनिक शासन पद्धतितर्फ अग्रसर हुँदै थियो, त्यो सबै कारणहरूले गर्दा नेपालबाट राजतन्त्र बिदा हुने सामाजिक आर्थिक आधारहरू मजबुत भइरहेका थिए। त्यो अवस्थामा राजा स्वयंले आफ्नै नेतृत्वमा सरकार चलाउन खोजे। त्यसले गर्दा सबै विफलताहरूको तारो सिधै उनी आफै बन्न पुगे। उनले संसदीय पार्टीहरू, विद्रोही माओवादी, भारत लगायत देशभित्र र बाहिरका कुनै पनि शक्ति केन्द्रहरूसँग मित्रवत सम्बन्ध राख्न सकेनन् र अन्त्यमा आफै विस्थापित हुने अवस्थामा पुगे। राजा ज्ञानेन्द्र दुईपटक अनपेक्षित ढङ्गबाट राजा भए, तर दुवै पटक उनी राजच्युत हुन पुगे। के उनी फेरि तेस्रो पटक राजा बन्न सक्लान्? त्यसको वस्तुगत आधार त केही पनि देखिँदैन। तर तपाईँलाई कस्तो लाग्छ? कमेन्ट बक्समा लेख्नुहोला।